नमस्कार, यो न्यूज 24 टेलिभिजन।
प्राइम टाइम न्यूजमा स्वागत छ।
मुलुक दुई ठूला निर्वाचन तर्फ उन्मुख छ। आम नेपाली नागरिक व्यग्र प्रतीक्षाका साथ मंसिर 10 र मंसिर 21 गतेको प्रतीक्षामा छन्। निर्वाचन आयोगले निर्वाचनको कार्यक्रमको रफ्तार बढाउँदै गर्दा दलहरू उम्मेद्वार छनौटको जटिल काममा जुटिरहेका छन्। संविधान कार्यान्वयनको महत्त्वपूर्ण खुड्किलोको रूपमा रहेको प्रदेश र प्रतिनिधि सभा निर्वाचनका बारेमा आशंकाका बादलहरू भने मडारिन अझै छाडेका छैनन्।
यो देशमा जे पनि हुन सक्छ भन्ने निराशावादी चिन्तन र भयले नेपालीहरूलाई वास्तवमा छोडेको पनि छैन। त्यस्तै धेरै घटनाहरू भएका छन् पनि ढुक्क हुन निर्वाचन हुने दिन नै आउनुपर्छ। तर जनताको आशंका दलहरूले हटाउनेछन् भन्ने विश्वास लिने पनि कम छैनन्। यस्तै अवस्थामा राष्ट्रपति विद्यादेवी भण्डारीले भने दुई निर्वाचन सम्पन्न गर्नुपर्ने महान दायित्व पूरा गर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ।
अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न राष्ट्रपतिद्वारा राजनैतिक दलहरूलाई आग्रह। पार्टीहरू बीचको एकताको अभ्यास सकारात्मक।
नेपाली राजनीतिका सदाबहार खेलाडी विजय कुमार गच्छेदार पुनः कंग्रेसमा। मुलुकको समस्याको समाधानमा खासै योगदान नदिए पनि व्यक्तिगत उचाइ बनाउन भने गच्छेदार बने माहिर।
जिल्ला अदालत रूपन्देहीद्वारा नेपालमै पहिलो पटक भिडियो कलबाट अभियुक्तहरूको म्याद थप। अदालतद्वारा जिल्ला प्रहरी कार्यालयमा सिधै कुराकानी।
विशेष गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका, अनुसन्धानको क्रममा हिरासतमा रहेका।
चिटकाण्ड प्रकरणपछि चिकित्सा शास्त्र अध्ययन संस्थानद्वारा प्रवेश परीक्षाको नतिजा रद्द। चिट प्रकरणले एमबीबीएस परीक्षाको मर्यादामा नै प्रश्न चिन्ह लगाएको ठहर।
तिहारमा अत्याधिक प्रयोगमा आउने भाइ मसला पनि महँगियो। अघिल्लो वर्षको तुलनामा 20% भन्दा बढी मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो।
सबै कुरामा महँगाइ बढिरहेछ, मसलामा मात्र होइन, तपाईँ अब ड्रेसेस, ग्रोसरी जे गर्नु होइन।
फुलको माया र फुलप्रतिको मायामा नै जीवनको उत्तरार्धको खुसियाली सार्दै वृद्ध वृद्धाहरू। माई भगवती वृद्धाश्रम इलामका वृद्ध वृद्ध लागे फूल खेतीतर्फ।
फुलबारीमा बसेर हेर्न, यसो झार उखेल्न, गोड्न, केही गर्न पाए हुन्थ्यो।
रेल चढ्न पनि विदेशको भूगोल टेक्नुपर्ने नेपालीहरूका लागि रेल रहर पूरा गर्ने चाहना अझै अन्यलमा। समृद्धिको सपना बाँड्नेहरूले रेल रहरलाई सपनामा सीमित पार्दै।
रेल हेर्ने, बजार हेर्ने, रुकुमबाट चौरदारीदेखि उनीहरू आया।
र मौसममा सुधार नआएपछि आइसिसी विश्व क्रिकेट लिगको हङकङसँगको नेपालको दोस्रो खेल रद्द। नेपाल ओभर डिभिजन 2 मा घटुवा।
हामी निरन्तर न्युजमा छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश र प्रतिनिधि सभाको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न सबै राजनैतिक दलहरूलाई आग्रह गर्नुभएको छ। उहाँले नयाँ संविधान जारी भएपछि हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाको पहिलो निर्वाचनलाई सबै दल मिलेर सम्पन्न गराउन लाग्नुपर्ने बताउनुभयो। सोमबार अपराह्न राष्ट्रपति भवन शीतल निवासमा भएको छलफलमा राष्ट्रपति भण्डारीले पार्टीहरू बीचको एकता हुँदै गरेको सन्दर्भलाई सकारात्मक पक्ष रहेको बताउनु भएको थियो। बैठकमा नेताहरूले सबै शक्ति मिलेर निर्वाचन सम्पन्न गरी संक्रमणकाललाई टुङ्गोमा पुर्याउन राष्ट्रपतिलाई आग्रह गरिएको जनाएका थिए। कार्यक्रममा प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, राष्ट्रिय जनता पार्टीका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो, संघीय समाजवादी फोरमका वरिष्ठ नेता अशोक राई, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणा, नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सहित 9 दलका नेताहरूको सहभागिता थियो। यता निर्वाचन आयोगले दलहरूले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि आयोगमा पेश गरेको समानुपातिक तर्फको बन्द सूचीको छानबिन गर्ने काम सुरु गरेको छ। आयोगमा दलहरूले बुझाएका बन्द सूची समानुपातिक समावेशी सिद्धान्त अनुरूप भए नभएको छानबिन गर्ने आयोगले जनाएको हो। निर्वाचन आयोगमा 88वटा दल दर्ता भए पनि 49वटा दलले प्रतिनिधि सभाको लागि उम्मेद्वारको बन्द सूची आयोगमा पेश गरेका थिए। प्रदेश नम्बर 1 मा 27, प्रदेश नम्बर 2 मा 29, प्रदेश नम्बर 3 मा 31, प्रदेश नम्बर 4 मा 20, प्रदेश नम्बर 5 मा 27, प्रदेश नम्बर 6 मा 18, प्रदेश नम्बर 7 मा 20 वटा दलले प्रदेश सभाका लागि समानुपातिक तर्फको बन्द सूची बुझाएका थिए। दलहरूले बुझाएको बन्द सूचीलाई निर्वाचन आयोगले सोमबारबाट छानबिन गरी काम सुरु गरेको निर्वाचन आयोगका सचिव एवं समानुपातिक तर्फका निर्वाचन अधिकृत भोगेन्द्र राज शर्मा पौडेलले जानकारी दिनुभयो।
निर्देशिकामा उल्लेख भए अनुसार पेश भएको छ कि छैन, अब प्रत्येक समूहको प्रतिनिधित्व भएको छ कि छैन, महिलाको न्यूनतम जुन 33% सुनिश्चितता हो त्यो चाहिँ भएको छ कि छैन, ती लगायतका कुराहरू हेर्नुपर्ने हुन्छ। प्रत्येक समूहको प्रतिनिधित्व भएको छ कि छैन, यी लगायतका कुराहरू हेरिसकेपछि राजनीतिक दलहरूलाई हामी सूचित गर्छौँ।
आयोगमा दलहरूले उम्मेद्वारको बन्द सूची पेश गर्दा 50% महिला उम्मेद्वार सहित समानुपातिक र समावेशिताका आधारमा नामावली समावेश गर्नुपर्ने कानुनी व्यवस्था छ। नेपाली राजनीतिमा त्यस्ता पात्र पनि छन् जो हरेक समय हरेक राजनीतिक दलहरूसँग आफ्नो ठूलो प्रभाव राख्ने गर्दछन्। कोही संगठन निर्माणमा ठूलो भूमिका खेल्ने गर्छन् त कोही अवसरको खोजीमा रहन्छन्। यस्तै अवसरवादी र निकै भाग्यमानी राजनीतिज्ञ मध्ये विजय कुमार गच्छेदार पनि एक हुन्। 2027 सालदेखि राजनैतिक जीवनमा निकै प्रभाव जमाउन सफल भएका पात्र हुन् विजय कुमार गच्छेदार। हरेक पटकको सरकारमा उपप्रधानमन्त्री पदमा आफ्नो पकड जमाउन सफल मानिएका गच्छेदार सोमबार नेपाली कंग्रेससँग आफ्नो पार्टी एकीकरण गर्दै कंग्रेसको पदाधिकारीको पदमा आफ्नो सिट सुनिश्चित गर्दै पुनः भाग्यमानी नेताको उपनाम पाउन सफल भएका छन्। एक रिपोर्ट।
सत्ता राजनीतिमा आफूलाई सधैँ सुनिश्चित गर्न र सदाबहार खेलाडीको रूपमा चिनिन्छन् विजय कुमार गच्छेदार। उनी अहिलेसम्म सबैभन्दा बढी मन्त्री बन्ने भाग्यमानी नेताको रूपमा चिनिन्छन्। 2027 सालदेखि लगातार कंग्रेस पार्टीमा लागेका गच्छेदार सो पार्टीमा क्रान्तिकारी नेताको रूपमा पनि चिनिने गर्दथे। 2046 सालको परिवर्तनपछि 2048 सालमा भएको संसदीय चुनाव पनि जित्न उनी सफल भए। त्यसयता उनी लगातार सांसद भई लाभको पदमा रहँदै आएका छन्। 2059 सालमा कंग्रेस विभाजित हुँदा देउवाले गठन गरेको कंग्रेस प्रजातान्त्रिकमा लागेका गच्छेदारलाई महामन्त्रीको जिम्मेवारी दिइएको थियो। अहिले संयोग कंग्रेसको सभापति देउवा रहेकै बेला गच्छेदार कंग्रेसमा नै फर्किएका छन्। 2048 सालमा गिरिजाप्रसाद कोइराला सरकारमा सञ्चार राज्यमन्त्रीबाट सरकारमा प्रवेश भएका गच्छेदार 3 पटक उपप्रधानमन्त्री बनिसकेका छन्। 2052 सालमा निर्माण तथा यातायात, 2054 तथा 2055 सालमा पनि गच्छेदार निर्माण तथा यातायात मन्त्री थिए। 2056 सालमा बनेको कृष्णप्रसाद भट्टराई नेतृत्वको सरकार र 2058 सालमा बनेको देउवा नेतृत्वको सरकारमा गच्छेदार जलस्रोत मन्त्री बन्न सफल भए। त्यसयता 2064, 2065, 2066, 2068, 2070 र 2072 समेत उपप्रधानमन्त्री तथा मन्त्री पदमा बसेर भाग्यमानी नेता बनिसकेका छन्। सोमबार पुनः 10 वर्षपछि पुरानो पार्टीमा फर्कदा उनी भावविह्वल बनेका थिए। तत्कालीन कंग्रेस सभापति गिरिजाप्रसाद कोइराला र आमा तुल्य नोना कोइरालालाई सम्झेर उनले आँसु झारे।
पितातुल्य नेताको उपस्थितिमा म यो बालुवाटारबाट नेपाली कङ्ग्रेस फर्किरहेको।
गच्छेदारको अहिलेसम्मको राजनीतिक अभ्यासलाई हेर्ने हो भने सत्तामा आसीन रहेर मन्त्रीको नाम पाए। मुलुकमा आइपरेको राजनीतिक सङ्कटमा उनको योगदान खासै नभए पनि राजनीतिक परिवर्तनसँगै त्यसको राम्रो उपयोग गर्ने खेलाडीको रूपमा चिनिएका गच्छेदारलाई 10 वर्षपछि पुनः पुरानै पार्टीमा फर्कदा भने उनले अबको समयमा कङ्ग्रेसबाट सत्ता स्वार्थ भन्दा पनि पार्टीमा फरक दृष्टिकोणसहित उठ्नुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।
जिल्ला अदालत रूपन्देहीले नेपालमै पहिलोपटक प्रहरी हिरासतमा रहेका अभियुक्तहरूलाई अनुसन्धान गर्न म्याद थपको लागि भिडियो कलबाट म्याद थप कार्यको सुरुवात गरेको छ। सोमबार रूपन्देहीको प्रहरी हिरासतमा रहेका मानव बेचबिखन तथा लागु औषध ओसार पसारमा संलग्न भएका प्रदीप चौधरी र हर्कबहादुर थापाको म्याद थप भिडियो कलबाट गरेको हो।
जिल्ला प्रहरी कार्यालय र रूपन्देही जिल्ला अदालत सिद्धार्थनगरले भिडियो कल सहितको कार्य सुरु गरेको हो। प्रविधिको विकास भएसँगै अब अदालतले पनि अभियुक्तहरूलाई प्रहरी कार्यालयबाट सिधै कुराकानी गरी म्याद थप गर्ने भएको हो। सूचना प्रविधिको प्रयोग गरेर कामलाई व्यवस्थित तथा छिटो छरिटो सम्पन्न गर्न सजिलो हुने जिल्ला न्यायाधीश नसेश्वर भण्डारीले बताउनुभयो।
अहिले हामीले यो प्रारम्भिक तहमा यो म्याद थप गर्ने कामलाई विशेष गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका, अनुसन्धानको क्रममा हिरासतमा रहेका अभियुक्तहरूलाई हामीले अनुसन्धानको लागि कानुनले तोकेको म्याद ननाग्ने गरी हामीले कामको प्रगति हेरेर हामीले चाहिँ समय म्याद गरिदिनु तोकिदिनु पर्ने, म्याद थप गरिदिनु पर्ने हुन्छ।
अभियुक्तहरूलाई जिल्ला अदालत लैजाने दायित्व कम हुने र त्यो समयमा अन्य अनुसन्धानको कार्य प्रहरीले गर्न सक्ने भन्दै यसले कार्यालयको कार्यक्षमता बढी प्रभावकारी हुने रूपन्देहीका प्रहरी परीक्षक श्यामलाल गेवाली बताउनुहुन्छ।
कार्यक्षमतामा स्मार्टनेस ल्याउने मात्रै विषय हो यो। यो हाम्रा फाइलहरू यहाँ चाहिँ पठाएकै हुन्छौँ श्रीमानहरू समक्ष, त्यो समेत हेरेर उहाँहरूले जुन सशरीर उपस्थित हुनुपर्ने अवस्था थियो त्यसलाई त्यहीँ हाम्रो प्रहरी कार्यालयबाटै उहाँहरूलाई यो अनलाइन मार्फतै भिडियो कन्फरेन्सिङमा उपस्थित गराएर एउटा त्यो जुन हामीले म्याद लिने काम भन्छौँ, उहाँको आदेशबाट हामीले अनुसन्धान प्रक्रियामा जुन अभियुक्तहरूलाई राखिन्छ त्यो प्रक्रिया मात्रै हो। यसले हामीलाई कार्यमा धेरै सहजता ल्याउँछ। श्रीमानहरूलाई भन्दा यो त हाम्रो प्रहरीको लागि गरिएको चाहिँ सहयोगी भूमिका हो, अदालतबाट भएको यो भूमिका।
भिडियो कलबाट म्याद थप हुने भएपछि प्रहरीलाई अनुसन्धानको कार्यमा सजिलो हुने विश्वास लिइएको छ।
हामी निरन्तर न्युजमा छौँ। अब 24 हेल्थ। चिकित्सा शास्त्र अध्ययन संस्थान IOM ले MBBS प्रवेश परीक्षामा चिट चोर्ने विद्यार्थी र चोराउने गिरोह फेला पारेपछि उक्त परीक्षाको नतिजा स्थगित गरेको छ। चिट प्रकरणपछि परीक्षाको मर्यादामा नै प्रश्न चिन्ह लागेपछि परीक्षाफल स्थगित गरिएको हो।
शनिबार काठमाडौँ उपत्यकाका 17वटा क्याम्पसमा सञ्चालित प्रवेश परीक्षाको प्रश्नपत्र परीक्षा चल्दा चल्दै बाहिरिएको र केही परीक्षार्थीले इलेक्ट्रोनिक डिभाइस मार्फत चिट चोरेर परीक्षा दिएको पुष्टि भएपछि उक्त परीक्षा नै रद्द गर्नुपर्ने माग विद्यार्थीहरूले गरेका थिए। तर आईओएमले भने नतिजा मात्र रद्द गरेको छ। चिकित्सा शास्त्र अध्ययन संस्थानले एक सूचना निकाल्दै 8 जना नक्कली परीक्षार्थी र चिट चोर्ने 3 जना गरी 11 जना अनुसन्धानको दायरामा रहेकोले शनिबार लिएको परीक्षाको नतिजा प्रकाशन स्थगित गरिएको जानकारी दिएको छ। परीक्षामा सहभागी 33 जना विद्यार्थीले आज उक्त परीक्षा पुनः सञ्चालन गर्नुपर्ने माग राख्दै नेपाल मेडिकल काउन्सिल, आईओएम र शिक्षा मन्त्रालयमा ज्ञापन पत्र बुझाएका छन्। परीक्षामा चिट चोराउने गिरोहलाई प्रहरीले साइबर अपराध र ठगी मुद्दामा कारवाही अघि बढाएको छ। गिरोहका 10 जनालाई साइबर र ठगी मुद्दामा आइतबार काठमाडौँ जिल्ला अदालतबाट म्याद थप गरिएको अपराध महाशाखाका एसएसपी दिवेश लोहनीले जानकारी दिनुभयो।
उमेरले पाका र सबैको माया र ममतामा जिउनु पर्ने उमेर, अझ भनौँ जीवनको उत्तरार्धमा पुगेका वृद्ध वृद्धा समाजका मार्गदर्शक हुन्। उसो त हिजो आज बुढेसकालमा छोराछोरी र सन्तानको माया ममतामा बित्नुपर्ने हो, तर त्यसो हुँदैन। बुढेसकालमा वृद्धाश्रममा दिन कटाउनु पर्ने एवं सन्तानको माया र ममताबाट टाढा हुनुपर्ने बाध्यताले जो कोहीको मन खिन्न हुन्छ। एक रिपोर्ट।
इलामकी देवी कुमारी घिमिरेलाई उमेरले 80 कटायो, सन्तानले वृद्धाश्रम पुर्याए। सन्तानको माया ममता त पाएनन्, तर उनी फूलको माया र फूलप्रतिको मायामा नै जीवनको उत्तरार्धको खुसियाली साट्दै आएकी छिन्। महिला जागरण संघ इलामद्वारा सञ्चालन गरेको माई भगवती वृद्धाश्रममा बस्दै आएकी देवी कुमारी घिमिरेको दिनचर्या फूलसँगै बित्छ र बिहान पनि फूलसँगै उठ्छ। अझ भनौँ उठबस नै फूलसँग छ। परिवारको माया ममता र परिवारसँगै बस्ने उनको रहर नभएको होइन, तर पनि परिवार र सन्तानबाट टाढा रहेकी देवी कुमारी फूलसँगै रम्न पाएकोमा भने निकै खुसी देखिन्छन्।
फुलबारीमा बसेर हेर्न, यसो झार उखेल्न, गोड्न, केही गर्न पाए हुन्थ्यो। यो त पछि उहाँहरूले लगेर रहेको त यसो मन्दिरमा चढाउन मागिराख्दाखेरि एउटा दुईवटा थुङ्गा चढाउँछौँ है सरहरू भन्दाखेरि हुन्छ भन्नुहुन्छ होला जस्तो लाग्थ्यो।
उनी मात्र होइनन्, 78 वर्षीय पवित्र विकले समेत फूलबारीमा काम गर्दा आनन्द लाग्ने बताउनुभयो। परिवारले बिर्सिएको बताउने विकले पनि फूल फुलेपछि यहाँ नै आनन्द र खुसी भएको अनुभव सुनाउनुभयो।
फुल गोड्छौँ, झाडु उखाल्छौँ, अनि धेरै बेर काम गरेपछि घरतिर जान्छौँ। अनि यो बाख्राले खान्छ कि भन्दै हेर्छौँ।
इलाम नगरपालिका वार्ड नम्बर 10 मा रहेको वृद्धाश्रम मेची राजमार्ग नजिकै माईखोलाको किनारमा छ। विक्रम सम्वत 2063 साल माघ 23 गते स्थापना भएको वृद्धाश्रममा हाल 9 जना वृद्ध वृद्धा छन्। 10 रोपनी क्षेत्रफलमा फैलिएको वृद्धाश्रममा करिब 2 रोपनी क्षेत्रफलमा सयपत्री फूल लगाइएको छ। विशेष गरेर यस पर्व दीपावलीमा बिक्री गर्ने र आम्दानी भएको पैसाले वृद्धाश्रममा रहेका वृद्ध वृद्धाहरूकै स्याहारमा खर्च गर्ने माई भगवती वृद्धाश्रम इलामका सदस्य राजेश पराजुलीले बताउनुभयो।
ज्येष्ठ नागरिकहरूको लागि चाहिँ आय आर्जनको स्रोत होस् भन्ने हेतुले चाहिँ फुलखेती गरिएको हो। खासमा यसबाट भएको आम्दानीले चाहिँ यहाँ आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूकै उनीहरूको स्याहार सुसारको लागि चाहिँ पैसा खर्च गरिन्छ र पहिलोपटक प्रयासमा यो फुलखेती गरेका छौँ। अब यसबाट हामीले राम्रो पाठहरू सिकेको छौँ र भविष्यमा यस्तै अन्य व्यावसायिक र आयमूलक खेतीहरू गर्नुको लागि चाहिँ जमिनहरू।
सन्तान र परिवारबाट टाढा बस्दै आएका वृद्ध आमाहरू परिवारको माया ममताबाट टाढा रहे पनि फूलसँग समीपमा रहँदा भने खुसी देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि इलामबाट टिभी जर्नलिस्ट विनय तिमिल्सिनाको रिपोर्ट।
पर्यटकीय हिसाबले सम्भावना बोकेको पश्चिम म्याग्दीको मालिका 1 निस्कोटमा अवस्थित बराह ताल संरक्षणको पर्खाइमा रहेको छ। साविक निस्कोट गाविस 9 मा पर्ने तथा निस्कोट गाउँको सिरानमा रहेको बराह ताल आवश्यक संरक्षण, प्रचार प्रसार तथा प्रवर्धन हुन नसक्दा ओझेलमा परेको हो। एक रिपोर्ट।
करिब 2 रोपनी क्षेत्रफलमा फैलिएको बरातालले प्रचुर मात्रामा पर्यटकीय सम्भावना बोकेको छ। समुद्री सतहदेखि झण्डै 2200 मिटरको उचाइमा अवस्थित रहेको ताल र तालको आसपासबाट विभिन्न हिम श्रृङ्खलाहरू देख्न सकिन्छ। यहाँबाट नेपालको दोस्रो अग्लो धौलागिरी हिमाल सहित गुजरा, नीलगिरी, अन्नपूर्ण, त्यसैगरी माछापुच्छ्रे, मानापाती लगायतका आधा दर्जन बढी मनोरम हिम श्रृङ्खलाहरूको प्रत्यक्ष अवलोकन गर्न पाइन्छ। ताल नजिकै एउटा तामाको घैँटो चिन्ह पनि रहेको छ। घना वनजंगल र केही गाउँबस्तीको बीचमा रहेको तालमा वनजंगल र हिमालहरूको प्रतिबिम्ब निकै आकर्षक अनि मनमोहक देख्न सकिन्छ। स्थानीयका अनुसार ताल झण्डै 20 मिटर भन्दा बढी गहिरो रहेको बताइएको छ। पर्यटकीय महत्व बोकेको बराताल संरक्षणका लागि यसअघि साबिक निस्कोट गाविसले तालसम्म पुग्ने पदमार्ग, तालको सुरक्षाको लागि घेराबार निर्माण र छिमेकी बागलुङ जिल्लाको सिमाना ताराखोलाको धुरीमा पुग्न पदमार्ग निर्माण गरेको जनाएको छ।
यो ताल संरक्षणको लागि यो कम्पाउन्ड लगाउनेदेखि लिएर यहाँको के अरे हरियालीको लागि बाँसका रुखहरू लगाउने काम साबिक वडा के अरे गाविस त्यो काम सम्पन्न गरियो र यो ताल संरक्षणको लागि बेला एउटा समिति पनि पहिला गठन गरिएको थियो। समिति मार्फत र यहाँको चाहिँ बराई ताल समूहले चाहिँ यो ताल संरक्षणको लागि धेरै योगदान गर्नुभएको छ र अहिले पनि गाउँपालिका भइसकेपछि पनि यो पर्यटकीय पथ मार्ग निर्माणको लागि गाउँपालिकाबाट रु 5 लाख रुपियाँ विनियोजन भएको छ।
वनजंगलको बीच भागमा रहेको ताल भए पनि त्यसमा कुनै पनि पात पतिङ्गरहरू नभएको र बिहान सबेरै दुईवटा जलहास जलक्रीडा गर्न आउने तालको विशेषता भएको सचिव उपाध्यायको भनाइ छ। तालको उचित संरक्षण, विकास तथा प्रचार प्रसार गर्न सकेको खण्डमा निस्कोट गाउँमा सयौंको संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू समेत भित्र्याउन सकिने प्रशस्तै सम्भावना भएको स्थानीयको भनाइ छ। तालको विकास भएसँगै निस्कोट गाउँको शिरमा भ्यू टावरको निर्माण गर्न सकिने सम्भावना पनि छ। गाउँको शिरबाट छिमेकी ओखरबोट, रुम लगायत अन्य गाउँहरूको आकर्षक र मनमोहक दृश्य देखिने हुँदा भ्यू टावर बनाउनु पर्ने स्थानीयको जोड छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।
जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले 9 महिनाको अवधिमा 1,42,10,000 राजस्व संकलन गरेको छ। ट्राफिक नियम उल्लङ्घन गरेका 20,176 सवारी साधनलाई कारवाही गरी 1.5 करोड राजस्व संकलन गरेको हो।
रौतहटको विभिन्न स्थानको राजमार्गमा ट्राफिक प्रहरीले नियमित चेक जाँच गर्नुका साथै नियम विपरीत सञ्चालनमा रहेका सवारी साधनलाई कडाई गरी कारवाही गरेको हो। विगतको वर्षमा भन्दा अहिले ट्राफिक प्रहरीले राजस्व संकलनमा समेत वृद्धि गरेको छ। 2073-74मा कागजात पत्र नभएका 18वटा सवारी साधनलाई राजस्व अनुसन्धान कार्यालय पथलैयामा बुझाइसकिएको जनाइएको छ। कारवाहीमा पर्नेमा 13वटा मोटरसाइकल र 5वटा जीप रहेको ट्राफिक प्रहरी निरीक्षक राममणि उप्रेतीले बताउनुभयो।
13वटा मोटरसाइकल हामीले राजस्व अनुसन्धान कार्यालयमा बुझाइसकेको अवस्था छ र 5वटा चार पाङ्ग्रे सवारी साधनहरू बुझाइसकेका छौँ। यसपछि केही यो चोरीका सवारीहरू र भन्सार नतिरिकन हिँड्ने सवारी साधनहरूमा नियन्त्रणमा आएको छ।
नियम विपरीत गुड्ने सवारी साधनमा निगरानी र कडाई गर्न थालेपछि राजस्व संकलनमा वृद्धि भएको प्रहरीले जनाएको हो। आर्थिक वर्ष 73-74 र अहिलेसम्म गरी 94वटा दुर्घटना भएको र सो दुर्घटनामा 49 जनाको मृत्यु भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटले जनाएको छ।
न्युजहरू बाँकी नै छन्, अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब मेन न्युज। सीमावारी र सीमापारी धेरै फरक छ। भूगोल उस्तै भए पनि भारत भव्य देखिन्छ भने नेपाल न्यास्रो लाग्दो। देश प्रेम भए पनि देशको दशा देखेर दिक्क मान्नेहरू धेरै छन्। अवस्था यति टिठ लाग्दो छ कि यो युगमा पनि रेल हेर्न रहर गर्नुपर्ने बाध्यता छ। अंग्रेजका पालामा बरु पुराना पुस्ताले रेल चढिसके, नयाँ पुस्तालाई देख्नै मुस्किल छ। देख्नेहरू पनि यो देशमा नभई अर्को देशको जमिनसम्म जानुपर्छ। फरक भूगोल टेक्नुपर्छ। एक रिपोर्ट।
रेल हेर्ने रहर गर्नेहरूलाई नेपालमा रेल भेट्नै मुस्किल छ। तर रेल मोह जागेपछि कतै जान पाएको मौकामा मन डुलाउनेहरू प्रशस्तै भेटिन्छन्। कुनै बेला जनकपुर जयनगरसम्म रेल चल्ने गर्दथ्यो। रेल हेर्न चिन्ता थिएन। चढ्न मन लागे चाहना पूरा गर्ने ठाउँ समेत थियो, तर अहिले रेल अस्तित्वमा छैन। जनकपुर जानेहरू पनि रेलको रौनक देख्न पाउँदैनन्। पुरानो रेल सेवा बन्द भइसकेको छ। नेपालीहरूको दुर्भाग्य यही हो कि रेल हेर्न देशको सीमा नै पार गर्नुपर्छ। रेल मिल्क्याउने खेलहरू धेरै भएपछि यो जुगमा पनि नेपालीलाई रेल सपना जस्तै भएको छ, बनाइएको पनि छ। सीमाका सहरहरू खोज्दै जाने हो भने नेपालसँग सीमा जोडिएको नेपालगञ्ज सहरको नजिकै रुपैडिया बजारमा बल्ल तल्ल रेल आउने गर्दछ। नेपालगञ्ज पुग्नेहरू रेल नियाल्न सीमा नजिक पुग्छन्। यतातिर उत्सुकताका अनुहारहरू पनि प्रशस्तै भेटिन्छन्।
रेल हेर्ने, बजार हेर्ने, रुकुमबाट चौरदारीदेखि उनीहरू आया, त्यही भएर
रेल हेर्न आउनुभएको? यसमा त रेल देख्नु भएको थिएन। रेल
देखाएर यता आउँदा देखा नै क्या कताबाट जाने।
हेर्न जान लाग्नुभएको?
रेल हेर्न हतार गर्नेहरू रेल देखेपछि भने केही सन्तुष्ट भए पनि देशमा रेल नभएकोमा भने नरमाइलो मान्ने गर्दछन्। पत्र पत्रिकामा रेलका समाचार पढ्नेहरू र टेलिभिजनमा रेल गुडेका देख्नेहरू वर्तमान व्यवस्थाको व्यतिथिले रेल मिल्काएकोमा भने रुष्ट हुने गर्दछन्। यहाँ मानिसहरू रेल हेर्नका लागि मात्रै पनि नेपालबाट आउने गर्दछन्। छिमेकी देश भारतले छिमेकमै यसरी रेल गुडाइरहन्छ, तर हामी छिमेकको अलि वारी बसेर रेल कहिले गुड्छ भनेर सपना बुनिरहन्छौँ र सपना बुन्दा बुन्दै हाम्रो नेतृत्वले भन्छ कि नेपालमा पनि छिट्टै रेल गुड्नेछ, रेलको इतिहास खडा गर्नेछौँ। तर त्यो रेल गुडिरहेको छैन, केवल हामीलाई जाल झेलमा फसाउने काम मात्रै भइरहेको छ। हुन त भारतको सहयोगमा अहिले जयनगर जनकपुरदेखि महोत्तरीको बर्दिवाससम्म रेलको संरचना विस्तार भइरहेको छ। चीनले पनि लुम्बिनीसम्म रेल ल्याइदिने चर्चा सेलाएको छैन। तर के नेपाल आफैले आफ्नै लगानीमा रेल ल्याउन सक्दैन त? अनि समृद्धि सपना मार्ने मात्रै हो कि पुरा पनि गर्ने? रेल हेर्न गएकाहरूको अनुत्तरित प्रश्न भने बोकेरै फर्किने गर्दछन्। रेल गुडेको र रेलमा चढेको हेर्नलाई धेरै समय अझै पनि कुर्नुपर्ने भइगएको छ। यस्तो नियतिका बीचमा छौँ जहाँ देशमा सम्भावना प्रशस्त छन्, रेल गुड्ने आधारहरू छन् र विभिन्न योजनामा रेल बनाउने खाकाहरू पनि बनाइएका छन्। तर रेल केवल कागजमा सीमित छ। यसरी ट्र्याक बिछ्याएर रेल गुड्न सकिरहेको छैन। यदि रेल गुडेको खण्डमा देशको समृद्धि अझ बढोत्तरी हुने सम्भावना प्रशस्तै छ। यसमा सम्बन्धित र सरकार पक्षले पनि ध्यान दिन सक्ने हो भने नेपालमा पनि रेल चढ्ने सपनाहरू बिस्तारै बिस्तारै सार्थक रूप भने लिँदै जानेछ। क्यामेरामा मदन सापकोटाको साथमा TV journalist Rohit KC, Rupaidiha, Bharat.
अब 24 बिजनेस।
हिन्दूहरूको दोस्रो महान चाड तिहारमा भाइटिकामा दिदी बहिनीले दाजुभाइलाई टीका लगाउँदा सकेसम्म बढी मसला दिने प्रचलन छ। त्यसैले बजारमा मसला पसलमा भीडभाड देख्न सकिन्छ। मसला किन्ने सर्वसाधारण भने अघिल्लो वर्षभन्दा दोब्बरसम्म मूल्य वृद्धि भएको गुनासो गरिरहेका भेटिन्छन्। मसला किन्ने मुख्य समय कुकुर तिहारदेखि गोवर्धन पूजाको दिनसम्म हुने गर्छ। चाडपर्वमा वर्षेनी महँगी हुने गरेको छ। अघिल्लो वर्षभन्दा 20% भन्दा मूल्य बढेको उपभोक्ताहरू बताउँछन्। सम्बन्धित निकायले मूल्य नियन्त्रणतर्फ चासो नदेखाएको उनीहरूको गुनासो छ।
एभ्री इयर बढिरह नै छ के, लास्ट इयरभन्दा अगाडि कम थियो कम्पेयर टु लास्ट इयर, अहिले अझै बढाएको छ। त्यही हो, अब एभ्री इयर बढ्छ। अब खै अब सबै कुरामा महँगाइ बढिरहेछ, मसलामा मात्र होइन, तपाईँ अब ड्रेसेस, ग्रोसरी जे गर्नु होइन, हरेक कुरामा बढ्छ। अब यो डिमान्ड बढी भएर हो कि अब खै त्यो डिमान्ड बढी हो जस्तो लाग्छ मलाई पनि।
निम्नवर्गीय र मध्यमवर्गीय मान्छेको यो काठमाडौँमा खैरियत छैन हजुर। जो यहाँ चाहिँ तपाईँको अब दिन दुगुना रात चौगुना गरेर कमाइ धमाइ गर्छन् उनीहरूको लागि मात्रै यो चाड बाहाड सब ठिक छ। अब जो एकदम आफ्नो शारीरिक परिश्रम गरेर जसले कमाएर चाडबाड मान्नुपर्छ त्यसलाई चाहिँ बहुत गाह्रो छ हजुर। अब नभई पनि नहुने, यसले त आउँदाखेरि ऋणमाथि ऋण बोकाउने सिवा केही गर्दैन हजुर। ऋण मात्रै बोकाउन आइराखेको छ हजुर। अब नमानी भएन हजुर, हाम्रो परम्परागत जसले आएको रीतिथिति होइन, यसलाई त बहुत गाह्रो छ हजुर धान्नलाई।
पोहोरपराभन्दा धेरै महँगो छ। अब यो किनभने भाउ पनि कोही ठाउँ कस्तो छ, कोही ठाउँ अलिक कमी छ, कोही ठाउँमा बढी छ। अनि यो मनपरी भाउ चाहिँ हाम्रो सरकारले एकै किसिमको दाम राख्थे राम्रो हुन्थ्यो, तर यहाँ मनपरी भाउ छ क्या।
बजारमा तयारी मसलाका प्याकेट पनि छ्यापछ्याप्ती भेटिन्छन्। मूल्य अनुसार मसला मिसाइएको प्याकेट गाडा फुटपाथदेखि ठूला ठूला डिपार्टमेन्ट स्टोरसम्म आकर्षण बनेका छन्। यस वर्षको तिहारमा बजार महँगो भएको व्यापारीहरूले स्वीकारेका छन्।
महँगी त धेरै छ। अब काजु पहिला 1200 थियो, अहिले 1800 छ। त्यो अब इन्डियाबाट आउनुपर्ने सामान हो, अब त्यसमा जिटिएस कि के लागेको छ भन्छ नि, त्यही कारण हो।
बजारमा 150 देखि 2000 सम्मका भाइ मसला पाइन्छ। तिहारमा प्रयोग हुने विशेष गरी काजु, पेस्ता, नरिवल, सुपारी, बदाम, ओखर, खजुर, छोकडा लगायत पर्दछन्। तिहारमा सबैभन्दा बढी खपत भए पनि नेपालमा उत्पादन नहुने भएकोले आयातमा निर्भर हुनुपर्ने बाध्यता रहेको छ।
तिहार लागेसँगै बजारमा चहलपहल बढ्दै गएको छ। विगतको वर्षहरूभन्दा यस वर्ष सामानहरू महँगो भएको उपभोक्ता तथा व्यापारीहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट सविता उप्रेती, काठमाडौँ।
न्युजहरू बाँकी नै छन्, तर अहिलेलाई ब्रेक।
हामी निरन्तर न्युजमा छौँ। अब 24 स्पोर्ट्स।
नमस्कार, स्पोर्ट्स न्युजमा स्वागत छ। आईसीसी विश्व क्रिकेट लिग च्याम्पियनसिपमा छनौट हुने आशा र विश्वास लिएर हङकङ पुगेको नेपालले यो पटक निकै निराश अनुभव संगालेको छ। नेपालको कडा प्रतिस्पर्धाको रूपमा समेत हेरिएको राष्ट्र हो हङकङ। उसैको विरुद्ध नतिजा आफ्नो पक्षमा पार्ने विश्वास लिएर हङकङ क्रिकेट मैदानमा उत्रेको नेपाललाई न त मैदानमा प्रतिस्पर्धा नै फाप्यो, न त भाग लगाउँदा अंक नै बाँकी बन्यो। खेल र प्रतिस्पर्धाले साथ नदिएको नेपाललाई मौसमले धरी साथ दिएन यो पटक। पहिलो खेलमा नै पराजय भोगेको नेपालले दोस्रो खेलमा यसको बदला लिने योजना पक्कै बुनेको थियो। तर योजना मात्र बुन्न भ्याएको नेपाल न त विश्व क्रिकेट लिगको छनौटमा छनौट हुन सक्यो, न त डिभिजनमा नै आफूलाई बचाउ गर्न सक्यो। एक रिपोर्ट। विश्व क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत नेपाल र हङकङ बीचको छैटौं चरणको दोस्रो खेल रद्द भएपछि नेपाललाई विश्व क्रिकेट लिगको छनौट खेलमा छनौट हुन असम्भव बनेको छ। आइतबारका लागि खेल तय भए पनि सामुद्रिक आँधीका कारण खेल सोमबारलाई सारिएको थियो। आइतबार र सोमबार निरन्तर वर्षा भएपछि नेपाल र हङकङ बीचको सोमबारको खेल पनि प्रभावित हुन पुग्यो।
यदि मौसममा सुधार आए ओभर घटाएर खेल्ने तयारी भए पनि वर्षा नरोकिएपछि खेल रद्द गर्नु परेको जनाएको छ। पहिलो खेलमा हङकङसँग नेपाल 83 रनले पराजित भएको थियो। युएसँग अन्तिम चरणको दुई खेल खेल्नु अघि नै नेपाल डिभिजन 2 मा घटुवा भएको छ। दोस्रो खेलमा वर्षातका कारण प्रभावित बनेपछि 1-1 अङ्क बाँडियो। यो अङ्क यात्रासँगै नेपालको विश्वकप छनौटमा पुग्ने सम्भावना कमजोर भएको छ। अर्को वर्ष हुने विश्वकप छनौटमा पुग्नका लागि हङकङसँगको खेल महत्वपूर्ण थियो नेपालको लागि। छनौटमा पुग्नका लागि अङ्क तालिकाको शीर्ष 4मा पर्नुपर्ने हुन्छ। च्याम्पियनसिपमा नेपाल छैटौं स्थानमा छ भने हङकङ नेपालभन्दा 2 स्थान माथि चौथो स्थानमा उक्लिएको छ। नेपालको 10 खेलबाट 4 खेलमा जित निकाल्दा 9 अङ्क भएको छ। उता हङकङको 10 खेलबाट 14 अङ्क भएको छ। तालिकाको शीर्ष स्थानमा नेदरल्यान्ड्स र दोस्रो स्थानमा पपुवा न्युगिनी छन्। स्कटल्यान्ड तेस्रो र केन्या चौथो स्थानमा छ। नेपालले अब आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपको अन्तिम तथा सातौं चरणमा युएसँग आउँदो डिसेम्बरमा उसैकै मैदानमा खेल्नेछ। 8 टोली सहभागी प्रतियोगितामा सबै टोलीले समान 2 खेल खेल्न बाँकी छ। नेपालसँगै नामिबिया र युए विश्वकप छनौट चरणमा पुग्ने सम्भावनाबाट बाहिरिएका छन्। विश्व क्रिकेट लिग च्याम्पियनसिपमा शीर्ष 4 भित्र पर्न नसके नेपाल स्वत आइसिसी विश्व क्रिकेट लिग डिभिजन 2 मा झर्ने निश्चित भएको हो। नेपाल विगत 5 वर्ष यता डिभिजन 2 र 3 मै ओहोर दोहोर गरिरहेको छ। डिभिजनमा तल माथि हुँदा कुनै ठूलो प्रतियोगिता खेल्न पाउने मौका पाउने र गुमाउनेमा नै सीमित बनेको छ। सन् 2015बाट सुरु भएको आइसिसी वर्ल्ड क्रिकेट लिगको छनौट खेल 2017को अन्त्यसम्म चल्नेछ। न्यूज24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्कीको रिपोर्ट। इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत न्यू क्यासल युनाइटेड र साउथ ह्याम्पटन युनाइटेडको खेल बराबरीमा रोकिएको छ।
न्यू क्यास्टलका लागि इसाक हेडनले 20औं मिनेटमा 25 यार्ड टाढाबाट गोल गर्दै अग्रता लिएका थिए। साउथ ह्याम्पटनका मनलो गब्बिडिनीले 49औं मिनेटमा गोल गर्दै खेल बराबरीमा ल्याए। साउथ ह्याम्पटनले गोल गरेको 2 मिनेटपछि आयोज पेरेजले गोल गर्दै न्यू क्यास्टललाई 2-1 को अग्रता दिलाए। निकै प्रतिस्पर्धात्मक रहेको खेलमा न्यू क्यास्टलका डिफेन्डरले साउथ ह्याम्पटनका खेलाडीलाई डिबक्समा लडाएपछि न्यू क्यास्टलले पेनाल्टी पाएको थियो। पेनाल्टी मार्फत 75औं मिनेटमा मनलो गब्बिडिनीले व्यक्तिगत दोस्रो गोल गर्दै 2-2 को बराबरी बनाएका थिए। खेलको man of the match Manolo Gabbiadini भए। यो सँगै न्यू क्यास्टलको 11 अङ्क छ भने साउथ ह्याम्पटनको 9 अङ्क छ।
बंगलादेशसँगको पहिलो एकदिवसीय क्रिकेट दक्षिण अफ्रिकाले 10 विकेटले जितेको छ। 279 रनको लक्ष्य दक्षिण अफ्रिकाले कुनै पनि विकेट नगुमाई भेटाएको थियो। दक्षिण अफ्रिकाका एन्टोन डे ककले 168 र हसिम अम्लाले 110 रनमा not out रहे। यो कीर्तिमानी प्रदर्शनपछि डे कक र अम्ला दक्षिण अफ्रिकाको सबैभन्दा उत्कृष्ट ब्याट्सम्यानको जोडी पनि बनेका छन्। यससँगै दक्षिण अफ्रिका एक दिवसीय क्रिकेटमा 10 विकेटले अहिलेसम्मकै ठूलो लक्ष्य भेटाउने टिम पनि बनेको छ। स्पोर्ट्स न्युज आजलाई यति नै। अब बाँकी न्युज स्टुडियो 1बाट।
स्पोर्ट्स न्युजको लागि प्रियालाई धन्यवाद। अब 24 weather. Prime time news सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रदेश र प्रतिनिधि सभा निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्न राष्ट्रपतिद्वारा राजनैतिक दलहरूलाई आग्रह। पार्टीहरू बीचको एकताको अभ्यास सकारात्मक।
नेपाली राजनीतिका सदाबहार खेलाडी विजय कुमार गच्छेदार पुनः कंग्रेसमा। मुलुकको समस्याको समाधानमा खासै योगदान नदिए पनि व्यक्तिगत उचाइ बनाउन भने गच्छेदार बने माहिर।
जिल्ला अदालत रूपन्देहीद्वारा नेपालमै पहिलो पटक भिडियो कलबाट अभियुक्तहरूको म्याद थप। अदालतद्वारा जिल्ला प्रहरी कार्यालयमा सिधै कुराकानी।
विशेष गरी जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका, अनुसन्धानको क्रममा हिरासतमा रहेका।
चिट काण्ड प्रकरणपछि चिकित्सा शास्त्र अध्ययन संस्थानद्वारा प्रवेश परीक्षाको नतिजा रद्द। चिट प्रकरणले एमबीबीएस परीक्षाको मर्यादामा नै प्रश्न चिन्ह लगाएको ठहर।
तिहारमा अत्याधिक प्रयोगमा आउने भाइ मसला पनि महँगियो। अघिल्लो वर्षको तुलनामा 20% भन्दा बढी मूल्य वृद्धि भएको उपभोक्ताको गुनासो।
सबै कुरामा महँगाइ बढिरहेछ, मसलामा मात्र होइन, तपाईँ अब ड्रेसेस, ग्रोसरी जे गर्नु होइन।
फूलको माया र फूलप्रतिको मायामा नै जीवनको उत्तरार्धको खुसियाली सार्दै वृद्ध वृद्धाहरू। माई भगवती वृद्धाश्रम इलामका वृद्ध वृद्धा लागे फूल खेतीतर्फ।
फुलबारीमा बसेर हेर्न, यसो झार उखेल्न, गोड्न, केही गर्न पाए हुन्थ्यो।
रेल चढ्न पनि विदेशको भूगोल टेक्नुपर्ने नेपालीहरूका लागि रेल रहर पूरा गर्ने चाहना अझै अन्यलमा। समृद्धिको सपना बाँड्नेहरूले रेल रहरलाई सपनामा सीमित पार्दै।
रेल हेर्ने, बजार हेर्ने, रुकुमबाट चौरदारीदेखि उनीहरू आया।
र मौसममा सुधार नआएपछि आइसिसी विश्व क्रिकेट लिगको हङकङसँगको नेपालको दोस्रो खेल रद्द। नेपाल अब डिभिजन 2 मा घटुवा। हौस् त प्राइम टाइम न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला।
साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।